सबैजनाले एकचोटि ताली बजाएर स्वागत गरौँ। अब ढिलो नगरी हामी खादामालाको लागि म यहाँ नाम भन्दैछु। खादामालाको लागि सहयोग गरिदिनु हुनको लागि अस्मिता कोजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री जयकृष्ण बोगटीज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु होला। साथै हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य शशिधर पोखरेलज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस महालक्ष्मी नगरपालिकाका कार्यपालिका सदस्य श्री कुमार बयलकोटीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो एकदम वरिष्ठ गजलकार गजलमाली ज्ञानुवाकर सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गायक तथा कलाकार राजन पौडेल सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो वरिष्ठ कलाकार नरेन्द्र थापाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी आज हाम्रो गजल सुनाउनु हुने गजलकारहरूको म यहाँ नाम भन्न गइरहेको छु। सुशान्त केसी अभिशान्त, लक्ष्मी ढकाल, ध्रुव मधिकर्मी, रमेश बलानी, शेखर आचार्य, आवेश मिश्र, विपिन मर्म, विमला दाहाल, कमल संघर्ष, विनोद खत्री आकाश, रुबिना राणा, मनोज न्यौपाने। यसै गरी हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य बेली सुर्खेतीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। खादामाला हुँदै गर्छ। हामी राष्ट्रिय गानको लागि चाहिँ सबैजना उठिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब आजको कार्यक्रममा स्वागत मन्तव्यको लागि म बालकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। बालकृष्ण दाई, स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। आजको यो विशेष कार्यक्रममा यहाँहरूको लागि उपस्थितिको लागि धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरूको समय र माया र समर्थनले हाम्रो यो कार्यक्रम अझै विशेष र अर्थपूर्ण बनेको छ। यहाँको उपस्थितिको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई सबैलाई स्वागत, स्वागत, सुस्वागतम।
धन्यवाद दाईलाई। अब हामी ढिलो नगरी गजल सुन्नतर्फ लाग्छौँ। यसै गरी आज हामी पहिलो गजल सुन्दैछौँ विमला दाहालज्यूबाट।
नमस्कार सम्पूर्णमा र आयोजक टिमलाई धन्यवाद। यो कार्यक्रम चाहिँ व्यक्तिगत आयोजनामा यति धेरै राम्रो कार्यक्रम गर्नुभएकोमा जुबन बहिनी र बालकृष्ण सरलाई धेरै धेरै बधाई। मलाई योग्य ठानिदिनु भएकोमा धन्यवाद। मलाई धेरै गफ गर्न आउँदैन खासै, म गजल नै सुरु गर्छु। हर छेड हर घुम्ती आँसु बनेर पोखिनुपर्छ, हर छेड हर घुम्ती आँसु बनेर पोखिनुपर्छ, लाग्छ जिन्दगी यहाँ पोखिएरै सकिनुपर्छ। हर छेड हर घुम्ती आँसु बनेर पोखिनुपर्छ, लाग्छ जिन्दगी यहाँ पोखिएरै सकिनुपर्छ। मान्छे थिए, मान्छे थिए, तिम्रो प्रेमले पत्थर बनाइदियो। मान्छे थिए, तिम्रो प्रेमले पत्थर बनाइदियो। विचार गर्नुस् हजुर, विचार गर्नुस् हजुर, अब ठोकिने टुक्रिनुपर्छ। हर छेड हर घुम्ती यहाँ आँसु बनेर पोखिनुपर्छ। हिजो खुसी आज पीडा भइदियो तिम्रो साथ, हिजो खुसी आज पीडा भइदियो तिम्रो साथ। भनिदेऊ के प्रेम घृणामा कैद भइदिनुपर्छ, भनिदिनुस् के प्रेम घृणामा कैद भइदिनुपर्छ। फुल फुल नै हो चितामा होस् मन्दिरमा, फुल फुल नै हो चितामा होस् मन्दिरमा, जहाँ पुग्नु परे पनि उसले बोटबाट छुटिनुपर्छ। हर छेड हर घुम्ती आँसु बनेर पोखिनुपर्छ, लाग्छ यहाँ जिन्दगी पोखिएरै सकिनुपर्छ। धन्यवाद। अर्को गजल सुनाउँछु। तिमी शान्त भएर बस आँखामा आउने मान्छे, तिमी शान्त भएर बस आँखामा आउने मान्छे, अक्सर मुटुभित्र नै हुन्छन् मुटु दुखाउने मान्छे। तिमी शान्त भएर बस आँखामा आउने मान्छे, अक्सर मुटुभित्र नै हुन्छन् मुटु दुखाउने मान्छे। एक कुरूप पोखरी थिए सुन्दर झरना बन्न पाए, एक कुरूप पोखरी थिए सुन्दर झरना बन्न पाए। धन्यवाद छ मलाई अग्लो ठाउँबाट खसाउने मान्छे। तिमी शान्त भएर बस आँखामा आउने मान्छे। लास समेत गाडी चढेर हिँड्छ हजुरको सहरमा, लास समेत गाडी चढेर हिँड्छ हजुरको सहरमा। अस्पताल पैदल जान्छन् गाउँमा बच्चा जन्माउने मान्छे, अस्पताल पैदल जान्छन् गाउँमा बच्चा जन्माउने मान्छे। बाहिर भोकै मर्छ, बाहिर भोकै मर्छ जसलाई बनाउने मान्छे। भित्र अन्नको भण्डार खनाइरह्यो कोही, भित्र मूर्तिमा अन्नको भण्डार खनाइरह्यो कोही, बाहिर भोकै मर्छ पत्थरलाई भगवान बनाउने मान्छे, बाहिर भोकै मर्छ पत्थरलाई भगवान बनाउने मान्छे। तिमी शान्त भएर बस आँखामा आउने मान्छे, अक्सर मुटुभित्र नै हुन्छन् मुटु दुखाउने मान्छे। धन्यवाद।
धन्यवाद विमला दाहालज्यूलाई। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गर्दा गर्दै पनि गल्ती भइदिन्छ। यहाँ आसन ग्रहणकै क्रममा मैले यहाँ केही नामहरू छुटाएछु, त्यसको लागि म माफी चाहन्छु। लघुकथा केन्द्रका उपाध्यक्ष साहित्यकार डाक्टर शेखर कुमार श्रेष्ठज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यसै गरी दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का अध्यक्ष श्री कवि पुष्कर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हातेमालो साहित्य सङ्गमका अध्यक्ष सुनिल अधिकारी दाईलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब गजल नै सुनौँ। अब दोस्रो नम्बरमा म गजल सुनाउनका लागि सुशान्त केसी अभिशान्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको भर्खरै अहिले गजल सङ्ग्रह अवशेष बजारमा आएको छ, उहाँलाई हार्दिक बधाई।
सम्पूर्णमा साहित्यिक नमन। म गजलतिर लागेँ। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। तुसारोको आङमा, बाहिर तुसारो पनि परिरहेको छ, त्यही भएर कहिलेकाहीँ लाग्छ। तुसारोको आङमा घामको कुरा गरौँ, तुसारोको आङमा घामको कुरा गरौँ, आऊ हामी केही कामको कुरा गरौँ। तुसारोको आङमा घामको कुरा गरौँ, आऊ हामी केही कामको कुरा गरौँ। त्यो युगमा परीक्षा, त्यो युगमा परीक्षा, त्यो युगमा परीक्षा सीताको भइसक्यो, त्यो युगमा परीक्षा सीताको भइसक्यो। यो युगमा पालो अब रामको कुरा गरौँ, आऊ हामी केही कामको कुरा गरौँ। कुन डिटर्जेन्टले धोए आत्मा सफा हुन्छ, कुन डिटर्जेन्टले धोए आत्मा सफा हुन्छ, कुन डिटर्जेन्टले धोए आत्मा सफा हुन्छ। मन्दिर, मस्जिद, चर्च तमामको कुरा गरौँ, मन्दिर, मस्जिद, चर्च तमामको कुरा गरौँ, आऊ हामी केही कामको कुरा गरौँ। जहाँ पुगेर कहिल्यै फर्किन नपरोस्, जहाँ पुगेर कहिल्यै फर्किन नपरोस्, जहाँ पुगेर कहिल्यै फर्कन नपरोस्, त्यस्तो कुनै एउटा ठाउँको कुरा गरौँ, त्यस्तो कुनै एउटा ठाउँको कुरा गरौँ। तिमी हात हात दुलिसक्यौ उदाङ्गो भई, तिमी हात हात दुलिसक्यौ उदाङ्गो भई, अब फेरि भन्छौ खामको कुरा गरौँ, अब फेरि भन्छौ खामको कुरा गरौँ। सुशान्त किन्न सक्छ मृत्यु पनि नगदै, सुशान्त किन्न सक्छ मृत्यु पनि नगदै, कति हो मोल आऊ दामको कुरा गरौँ, कति हो मोल आऊ दामको कुरा गरौँ। तुसारोको आङमा घामको कुरा गरौँ, आऊ हामी केही कामको कुरा। धन्यवाद। अब दोस्रो शेर, दोस्रो गजल। मेरो आँखाहरूलाई अगेनाको आँखा दिनु, मेरा आँखाहरूलाई अगेनाको आँखा दिनु, सल्कनेछ आगो हल्का हल्का हावा दिनु। मेरा आँखाहरूलाई अगेनाको आँखा दिनु, सल्कनेछ आगो हल्का हल्का हावा दिनु। छुनेछन् आकाश सफलताको बालकहरू, छुनेछन् आकाश सफलताका बालकहरू, छुनेछन् आकाश सफलताको बालकहरू। थपथपाउनु काँध हौसलाको चारा दिनु, थपथपाउनु काँध हौसलाको चारा दिनु। आँखा आँखाका कुराकानी हृदयले बुझ्छ नै, आँखा आँखाका कुराकानी हृदयले बुझ्छ नै, आँखा आँखाका कुराकानी हृदयले बुझ्छ नै। पर्दैन यी ओठहरूलाई कुनै नयाँ भाषा दिनु, पर्दैन यी ओठहरूलाई कुनै नयाँ भाषा दिनु। अल्लाह येशू गोविन्द मिल्छ भने यदि दाता, अल्लाह येशू गोविन्द मिल्छ भने यदि दाता, पर गोठालो लाग्ने मेरो त्यस्तै एउटा गोठाला दिनु, गोठाला लाग्ने मेरो त्यस्तै एउटा गोठाला दिनु। र अन्तिम शेर, म निदाउनै लागिसकेँ, म निदाउनै लागिसकेँ, म निदाउनै लागिसकेँ जिन्दगीको अन्तिम निद्रा, म निदाउनै लागिसकेँ जिन्दगीको अन्तिम निद्रा। अब तिमी मुस्कुराएर मलाई जाने इसारा दिनु, अब तिमी मुस्कुराएर मलाई जाने इसारा दिनु। मेरा आँखाहरूलाई अगेनाको आँखा दिनु, सल्कनेछ आगो हल्का हल्का हावा दिनु। हस्, धन्यवाद।
धन्यवाद दाइ। अब तेस्रो नम्बरमा म वरिष्ठ गजलकार गजलमाली ज्ञानुवाकर सरलाई म स्टेजमा बोलाउन चाहन्छु गजल र मन्तव्यको लागि।
धन्यवाद। जुमनजीलाई धन्यवाद। उहाँको यो कार्यक्रमको परिकल्पना बडा सुन्दर तरिकाले गर्नुभयो, लोभ लाग्दो छ र गजल पनि राम्रो लेख्ने र क्रिएटिभ एक्टिभिटीमा पनि उत्तिकै सक्रिय र राम्रो पनि लेख्ने र यस्तो मान्छे हामीलाई खाँचो थियो। त्यो पनि अब मेरो क्षेत्रमा, यो हामीले यो क्षेत्र यो महालक्ष्मी नगरपालिकाका हामी बासिन्दाहरूले गर्व गर्नुपर्छ। र साथसाथै यो हाम्रो वडा भनौँ कि नगरपालिका
वडा नम्बर 9 महालक्ष्मी नगरपालिका,
महालक्ष्मी नगरपालिकाज्यूबाट चाहिँ यहाँ हामीलाई जुन सहयोग प्राप्त भयो त्यो चाहिँ नि ज्यादै सराहनीय र प्रशंसनीय लाग्यो।
वडा नम्बर 9।
किनभने कमै नगरपालिकाले मात्रै यस्तो सहयोग दिने गरेको छ। उदाहरणको लागि एउटा गोकर्ण नगरपालिका, गोकर्ण नगरपालिकाले त वर्षको 3-4वटा यस्तो साहित्यिक कार्यक्रमलाई सहयोग गरिराखेको छ। र हाम्रो त्यहाँको मेयर साहबले पनि प्रायः जसो साहित्यकारलाई चिन्नु हुँदो रहेछ। हाम्रो उहाँ यसअघि पनि उहाँको उपस्थिति हामीलाई चाहिँ धेरै गौरवान्वित तुल्याएको थियो। र म आशा गर्छु उहाँको यस किसिमको रचनात्मक सहयोग यो गजल विधा र मुक्तक विधालाई प्राप्त भइरहनेछ भन्ने यो आशा गर्छु। यो आशा चाहिँ हाम्रो चाहिँ मूर्त रूप लियोस् भन्ने पनि कामना गर्छु। र हाम्रो यहाँ कलाकारजी हाम्रो थापाजीको उपस्थितिले पनि यो माहौललाई चाहिँ अलिकति गरिमामय बनाइदिएको छ। उहाँलाई पनि धन्यवाद। म आज मन्तव्य भन्नुभयो, मन्तव्य दिने पक्षमा छैन म, किनभने अर्को एउटा कार्यक्रम गजलकै कार्यक्रम म नगई नहुने अवस्था छ र यहाँ आउने मेरो बाध्यता पनि थियो। बाध्यता भन्दा पनि जो मनको यो कार्यक्रमलाई जुन उत्साहले गरिराखेको थियो त्यसमा किन पानी फेरौँ भन्ने त्यो एउटा मनोभावले पनि म आएँ। र सोझै म अब गजलमा जान्छु। आज गालिब जयन्ती, हिजो हो तर इन्डियामा गालिब जयन्ती 7 दिनसम्म मनाइन्छ। र गजल लेख्ने कमै गजलकारले गालिबको नाउँ सुनेको छैन भन्ने चाहिँ त्यसो कमै होला। कुनै कविले टी.एस. इलियट, पाब्लो नेरुदा जस्ता कविहरू, विश्वविख्यात कविहरू चिनेको छैन भन्नु, अथवा चाहिँ गजल लेख्नेले मोतीराम भट्ट, भीमनाथ तिवारी, शम्भुप्रसाद ढुङ्गेललाई चिनेको छैन भन्नु त्यो जस्तै हो। यो गालिब गजल लेखे पनि विश्वकवि मानेको छ। इन्डियामा विश्वकविको मान्यता पाएको इन्डियाका दुईजना छन्, एउटा रविन्द्रनाथ ट्यागोर, एउटा मिर्जा असदुल्ला खाँ गालिब। गालिबको चर्चा लोकप्रियता धेरै ढिलो भयो, किनभने गालिबको गजललाई बुझ्नको लागि जुन चेतनाको गजल गालिबले लेख्थ्यो त्यो चेतनाको लेभलमा कमै पाठक थिए त्यति बेला, र उहाँको निधनपछि मात्र राष्ट्रिय स्तरमा गालिबले लोकप्रियता प्राप्त गरेको हो। उहाँलाई नै सम्झेर उहाँको दुईटा शेर छ, बडा चर्चित शेर छ उहाँले लेख्नुभएको गजलको। हर एक बात पे कहते हो कि तू क्या है, हर एक बात पे कहती हो कि तू क्या है, तुम ही कह दो, तुम ही कह दो कि अंदाज़े गुफ्तगू क्या है, रगों पे दौड़ते फिरने का हम नहीं कायल, रगों पे दौड़ते फिरने का हम नहीं कायल, जब आप ही से न टपके तो फिर लहू क्या है। अत्यन्त चर्चित यो गजल प्रसिद्ध गुलजार, नाम सुन्नुभयो होला धेरैले। गुलजारले मिर्जा गालिब फिल्म बनाउनु भएको छ आजभन्दा 28 वर्ष अगाडि। त्यो धेरै चर्चित छ, त्यो विश्वस्तरमै चर्चित छ। त्यो जहाँ जहाँ मुस्लिम समुदायहरू छन्, जहाँ जहाँ चाहिँ विश्वमा जहाँ जहाँ भारतीयहरू पुगेका छन्, ती क्षेत्रमा यो धेरै चर्चित भयो। र बाँकी यही ट्रेन्डमा, यही विषयमा र यही शैलीमा अबले भनिने गजल मेरो हुनेछ नेपालीमा। दर्द इंसान को गीतों की ज़रूरत क्या है, दर्द इंसान को गीतों की ज़रूरत क्या है, देखा है हकीकत जिसने किस्सों की ज़रूरत क्या है, देखा है हकीकत जिसने किस्सों की ज़रूरत क्या है, दर्द इंसान को गीतों की ज़रूरत क्या है। आंसू हर आँख का खुद ही गज़ल होता है, आंसू हर आँख का खुद ही गज़ल होता है, ऐसे एहसासों को शेरों की ज़रूरत क्या है, ऐसे एहसासों को शेरों की ज़रूरत क्या है, दर्द इंसान को गीतों की ज़रूरत क्या है। अब तो हर चीज़ दिखते हैं यहाँ मोबाइल पर, अब तो हर चीज़ दिखते हैं यहाँ मोबाइल पर, अब किसी घर को टीवीयों की ज़रूरत क्या है, अब किसी घर को टीवीयों की ज़रूरत क्या है, दर्द इंसान को किस्सों की ज़रूरत क्या है। मर्द बनते फिरते हैं जुल्म करते हैं औरतों पर, मर्द बनते हैं जुल्म करते हैं औरतों पर, ऐसे बस्ती को हिजड़ों की ज़रूरत क्या है, ऐसे बस्तियों को हिजड़ों की ज़रूरत क्या है, दर्द इंसान को किस्सों की ज़रूरत क्या है। जुल्मों को देखा, जुल्मों को देखा, जुल्मों को सुना और कहा कुछ नहीं, जुल्मों को देखा, जुल्मों को सुना और देखा कुछ नहीं, अब हमें गूंगे और बहरों की ज़रूरत क्या है, अब हमें गूंगे और बहरों की ज़रूरत क्या है, दर्द इंसान को किस्सों की ज़रूरत क्या है। जिस राजनीति ने दुनिया की चैन लूटी है, जिस राजनीति ने दुनिया की चैन लूटी है, अब किसी घर को पर्दों की ज़रूरत क्या है, अब किसी घर को पर्दों की ज़रूरत क्या है। मुल्क के हड्डी भी छोड़ी नहीं इस रिश्वत ने, मुल्क की हड्डी भी छोड़ी नहीं इस रिश्वत ने। एउटा विडम्बनाको कुरा हुन्छ, हाम्रो नेपालको नक्सा पनि हड्डी जस्तै छ, हड्डीकै आकारको छ, त्यही भएर लुछिरहेको थिएन हाम्रो छिमेकी देशहरूले। हेर्नुहोस् त त्यो कुकुरले खाने हड्डीहरू कस्तो हुन्छ त्यही। मुल्क के हड्डी भी छोड़ी नहीं इस रिश्वत ने, अब मेरे मुल्कों को कुत्तों की ज़रूरत क्या है, अब मेरे मुल्कों को कुत्तों की ज़रूरत क्या है। अब तपाईँलाई लाग्ला यसले कसरी हिन्दी उर्दू चाहिँ गजल सुनायो होला। रेडियो नेपालमा 19 वर्ष म हिन्दी रेडियो समाचार, हिन्दी उर्दू रेडियो समाचारको सम्पादक हुँ। त्यसै भएर तपाईँले शङ्का नगरे हुन्छ यसले कसरी लेख्यो भनेर। धेरैलाई उहाँ हाम्रो यहाँ ध्रुव मधिकर्मी हुनुहुन्छ, हामीले एकै दिन नियुक्ति पाएको। उहाँले नेवारी समाचार सम्पादक, म हिन्दी समाचार सम्पादक। माया गिरी मेरो सहकर्मी, सुशीला रायमाझी, माया गिरी, चिरचरिता गिरी, हामीहरू एउटै टिमका थियौँ। ध्रुव थापा, प्रवीण गिरी चाहिँ नि हाम्रो चाहिँ नि टिमको लिडर थियो। त्यो नाताले अब म जसले यहाँ धेरै अचेल यहाँ धेरैले हिन्दीमा गजल लेख्न थाल्नु भएको छ, उहाँहरूलाई के भन्छु भने हिन्दी र उर्दूको व्याकरण, समस्या व्याकरणमा त्यो विशेषण एडजेक्टिभ त्यो नबुझिकन गजल लेख्दा धेरै हाम्रो गजलकार भाइहरू हाँसीको पात्र बन्नुभएको छ। पहिले हिन्दीमा गजल लेख्ने, उर्दूमा गजल लेख्नेहरूले हाम्रो त ग्रामरको, उर्दू ग्रामरको विशेषणको बारेमा राम्रो ज्ञान राख्यो भने मलाई अचम्म लाग्छ। उसलाई त्यो विशेषणको ज्ञान छ छैन, तर एकदम राम्रो उसले हुन्छ नि गजल लेखिरहेको छ। त्यही भएर अस्ति केही किताब पनि मैले दिएँ। मानन्धर अभागीलाई पनि उहाँले खुब लेख्नु भएको छ, उहाँलाई पनि मैले केही गजलकारहरूका नाम चलेका हिन्दी गजलकारका ग्रामरका किताबहरू, व्याकरणहरू, हिन्दी गजलका किताबहरू दिएँ। अब शुभकामना छ उहाँहरूले चाहिँ चाँडै नै, म त उसको भविष्यमा, निकट भविष्यमै ऊ चाहिँ नि पिकमा पुग्नेछ भन्ने कुरामा म विश्वास छु।
उसको यो कार्यक्षमता देख्दा अब नेपालीमा एउटा गजल चाहिँ सुनाएर म बिदा लिन्छु। यसलाई तपाईँले कवितै ठाने पनि हुन्छ, किनभने हाम्रो धेरै गजलकारहरू कविता निरपेक्ष गजल लेखिराखेका छन्। गजललाई कविताबाट अलग राखेर हेऱ्यो भने हामी हाम्रा छिमेकी देशको गजलकारहरूसँग कुम जोडेर बस्ने हैसियतमा हामी पुग्न सक्दैनौँ। देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा, देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा, सन्त महात्मा गर्दैछन् अचेल सहवासको कुरा।
आहा आहा, क्या बात।
देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा, सन्त महात्मा गर्दैछन् अचेल सहवासको कुरा। दक्षिणामा मागेर दाहिने हातको यो बुढी औँला,
आहा, दक्षिणामा मागेर।
दक्षिणामा मागेर दाहिने हातको यो बुढी औँला, धूर्त द्रोणाचार्यहरू गर्दैछन् कुन अविश्वासको कुरा, धूर्त द्रोणाचार्यहरू गर्दैछन् कुन अविश्वासको कुरा।
आहा आहा।
देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा। चट्टानमा ठोकिएर कुन्ज्यो भइसके मेरा भाव पखेटाहरू, चट्टानमा ठोकिएर कुन्जिसके मेरा भाव पखेटाहरू, ठट्टा जस्तो लाग्छ मलाई त्यो मुक्त आकाशको कुरा, ठट्टा जस्तो लाग्छ मलाई त्यो मुक्त आकाशको कुरा। देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा। सुकरातले पिउनु परिरहेछ यहाँ अपमानको जहर, सुकरातले पिउनु परिरहेछ यहाँ अपमानको जहर, नगर्नु अब कसैले यहाँ आफ्नो प्यासको कुरा, नगर्नु अब कसैले यहाँ आफ्नो प्यासको कुरा। देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा। बेचिसके सबले अब आफ्नो, बेचिसके सबले आफ्नो त्यो स्वाभिमानी कथा, बेचिसके सबले आफ्नो त्यो स्वाभिमानी कथा, नबिर्सिनु है तिमी पनि आफ्नो गौरवशाली इतिहासको कुरा, नबिर्सिनु पनि है तिमी अब आफ्नो गौरवशाली इतिहासको कुरा। देख्दैछु म आज यो कस्तो विरोधाभासको कुरा, सन्त महात्मा गर्दैछन् अचेल सहवासको कुरा। भारतमा धेरै प्रवचक धर्मका ठेकेदारहरूले यो हाम्रो हिन्दू धर्मलाई जुन बदनाम गरिराखेको छ, त्यही सन्दर्भमा मैले लेखेको हुँ। धन्यवाद, नमस्कार।
सम्पूर्णमा हार्दिक नमन। सर्वप्रथम त मलाई यहाँसम्म गजल सिक्दै थिएँ, सिक्ने क्रममा थिएँ, बोलाइदिनु भयो योग्य सम्झेर आयोजकप्रति हार्दिक आभार। म गजल वाचनमै जान्छु। संसार विचित्रको छ भन्ने भान भइरहेको छ। संसार विचित्रको छ भन्ने भान भइरहेको छ। भगवान मान्छे, मान्छे भगवान भइरहेको छ। जोसँगको साथ कहिल्यै नछुटोस् लाग्थ्यो, जोसँगको साथ कहिल्यै नछुटोस् लाग्थ्यो, जोसँगको साथ कहिल्यै नछुटोस् लाग्थ्यो। अक्सर त्यही साथी अन्जान भइरहेको छ। संसार विचित्रको छ भन्ने भान भइरहेको छ। भगवान मान्छे, मान्छे भगवान भइरहेको छ। देखिनेछन् सपनाहरू, देखिनेछन् रहरहरू, देखिनेछन् सपनाहरू, देखिनेछन् रहरहरू, देखिनेछन् सपनाहरू, देखिनेछन् रहरहरू। भर्खर त यो बस्तीमा बिहान भइरहेको छ। संसार विचित्रको छ भन्ने भान भइरहेको छ। भगवान मान्छे, मान्छे भगवान भइरहेको छ। भरि भराउ भइरहेको छ सहर बजार मान्छेले, भरि भराउ भइरहेको छ सहर बजार मान्छेले, भरि भराउ भइरहेको छ सहर बजार। गाउँ भने सुनसान सुनसान भइरहेको छ। संसार विचित्रको छ भन्ने भान भइरहेको छ। कसैले देवी भन्छन्, कसैले भगवती भन्छन्, कसैले
देवी भन्छन्, कसैले भगवती भन्छन्, कसैले देवी भन्छन्, कसैले भगवती भन्छन्। लक्ष्मी यसरी पनि त तेरो गुणगान भइरहेको छ, संसार विचित्रको छ भन्ने भान भइरहेको छ। भगवान मान्छे, मान्छे भगवान भइरहेको छ। बाढीले घर बगाउँछ भन्ने भय छ, बाढीले घर बगाउँछ भन्ने भय छ, छन त घरको छेउमा देवालय छ।
आहा आहा आहा, राम्रो।
मेरा साथीहरू करोडौँमा चलिसके, मेरा साथीहरू करोडौँमा चलिसके, मेरा साथीहरू करोडौँमा चलिसके। आफ्नो गोजीमा सधैँ एक दुई सय छ। बाढीले घर बगाउँछ भन्ने भएछ, छन त घरको छेउमा देवालय छ। कसलाई मेरो भन्नु कसलाई पराई, कसलाई मेरो भन्नु यहाँ कसलाई पराई, कसलाई मेरो भन्नु कसलाई पराई। एक्लै आइयो एक्लै जाने तय छ, बाढीले घर बगाउँछ भन्ने भएछ, छन त घरको छेउमा देवालय छ। भोलि घिस्रिनुपर्छ कसैको पछाडि, भोलि घिस्रिनुपर्छ कसैको पछाडि, भोलि घिस्रिनुपर्छ कसैको पछाडि। बेलैमा होस पुर्याउनु बाबु समय छ, बाढीले घर बगाउँछ भन्ने भएछ, छन त घरको छेउमा देवालय छ।
आहा आहा।
हरेक कुरामा हारेको छ जो मान्छे, हरेक कुरामा हारेको छ जो मान्छे, मान्छे जो हरेक कुरामा हारेको छ जो मान्छे, अक्सर उसैको नाम यहाँ विजय छ। बाढीले घर बगाउँछ भन्ने भएछ, छन त घरको छेउमा देवालय छ। धन्यवाद।
कवि प्रज्वल अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब एकैछिन हाम्रो ज्ञानुवाकर सरले अलि हतार गर्नुभएको जस्तो लाग्यो, त्यही हुनाले हाम्रो यहाँ मायाको चिनो पनि छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष जयकृष्ण बोगटीज्यूलाई म अनुरोध गर्दछु। मायाको चिनो।
यो पनि सरप्राइज भयो है मलाई, यो एकदम थाहा पनि छैन। धन्यवाद यसको लागि। अब जाने होला।
अब गजल नै सुन्नतर्फ लागौँ। अब गजल सुनाइदिनु हुनका लागि म ध्रुव मधिकर्मी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो आयोजक समूह जुमन किरण र बालकृष्ण श्रेष्ठजीलाई हार्दिक धन्यवाद। यस प्रकारको यो सुमधुर वातावरणमा यो गजलको कार्यक्रम भएको छ। हामीले लगभग ज्ञानुवाकरजीहरूसँगै 35-36 सालमा लेख्यौँ, तर हाम्रो पालामा गजल वाचनको कार्यक्रम त्यस्तो खास हुने थिएन, हुन्थेन।
विरोध हुन्थ्यो नि, बढी विरोध हुन्थ्यो।
विरोध त्यो आफ्नो ठाउँमै छ। त्यो बेला लेखिन्थ्यो र छपाइन्थ्यो मात्रै, र कहिले पनि यो वाचनमा हाम्रो ध्यान पनि गएन, त्यस्तो खालको परम्परा पनि भएन। त्यसो हुनाले आज मैले केही गरी गजल वाचन गर्दा कहीँ कतै गल्ती त भइहाल्छ, भयो भने अन्यथा नसम्झनु होला। हाम्रो यहाँ लेख्ने मात्रै परम्परा रह्यो। लेखनको साथसाथै त्यसलाई प्रस्तुत गर्ने तरिका जस्तो कलाकारहरूले अभिनयका साथ गर्छन् र अभिनय गर्दाखेरि कविताको, कथाको, गजलको एउटा आफ्नो अलग भाव हुन्छ। त्यो मान्छेको आँखा, नाक, मुख, कान, अत्यन्त सबै हावभाव अवयवले त्यो प्रस्तुत गर्छ र त्यसले त्यो सृजनालाई अझ जीवन्त पार्छ। तर त्यस्तो नभइकन अहिले हामी लेख्छौँ र छापिएपछि, प्रकाशित भएपछि मात्रै पढ्छौँ र त्यसैमा हामीले सन्तोष मान्ने अवस्था छ। यद्यपि अहिले केही ठाउँहरूमा यसरी गजलका कार्यक्रमहरू भइरहेको छ, लेख्नेहरूको एउटा समूह तयार भएर आइरहेको छ र राम्रा खालका गजलहरू गायन पनि भइरहेको छ, लेखिरहेका छन्, प्रकाशन भइरहेको छ। एकताका नेपालमा यो गजलको पुरा माहौलै भएको थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गजलै गजलको बाढी नै थियो भनौँ न त्यसलाई अब, तर अब फेरि यो हरायो। तर बाढी पनि आवश्यक छ, तर बाढीले कहिलेकाहीँ नोक्सान पनि गर्छ, फाइदा पनि गर्छ। एउटा निश्चित लयमा निश्चित बाटोमा त्यो आइरहेको भए त्यसले के के नदिन्थ्यो, धेरै चिज दिन्थ्यो। बाढी भएपछि धेरै त्यहाँ अनावश्यक चिज बढी ल्याउने सम्भावना हुन्छ। तर अघि ज्ञानुवाकरजीले भन्नुभयो, यो जुमन किरणले एउटा राम्रो परम्परा सुरु गर्नुभएको छ। त्यो परम्परामा यहाँ केही लगभग धेरैजसो मैले फाटफुट्ट देखेका नचिनेका गजलकारहरू आइरहेछन्। अघि वाचन गरिएका गजलहरू पनि प्रभावकारी छन्। गजलमा सिङ्गो गजलले प्रभाव नपारे पनि एक दुई लाइन, एक दुई पङ्क्ति जहाँनिर यो हाम्रो अनुभूतिसँग त्यसको मेल खान्छ, फरक ढङ्गले बनिएको चिज, त्यो चिजले हामीलाई छुन्छ। त्यो नै वास्तवमा गजललाई अङ्गीकार गर्नु, गजललाई बुझ्नुको फाइदा पनि हो, त्यसको महत्त्व पनि हो। सिङ्गो गजल नै प्रभावकारी हुनुपर्छ भन्ने छैन, भएको राम्रो। कहिलेकाहीँ के हुन्छ, एक पङ्क्ति एक शब्द ठाउँमा परेपछि त्यो शब्दको उज्यालोले हामीलाई छुन्छ, त्यो होस् भन्ने चाहन्छु। र यही भयो। अब धेरै भन्नुभन्दा मैले पनि एक समय लेखेँ गजल, तर अब हामीले त्यो बेला कस्तो हुन्थ्यो भने सिनेमा हेरेर कलाकार हुन मन लाग्ने, खेल हेर्न गयो खेलाडी हुन मन लाग्ने, होइन, यस्तो थियो कि अवसर हाम्रो उमेर। तर सधैँ त्यो उमेर त्यो वयमा रहँदैनौँ, एउटा त्यो चरण पार भएपछि हामी निश्चित बाटोमा हिँड्छौँ। अहिले म एउटा निश्चित बाटोमा हिँडेको छु र गजल अहिले धेरै पछाडि छुटेको छ। तथापि आज यो गजल दुईवटा वाचन गरेको हुनाले मैले पनि एउटा अलि सानो अलि ठुलो चाहिँ दुईवटा गजल यहाँहरू समक्ष प्रस्तुत गर्दछु। यो अवसरका लागि जुमन किरण, बालकृष्ण श्रेष्ठ लगायत आज महालक्ष्मी नगरपालिका वडा नम्बर 7का नौका यो नहेरेको हुनाले 9 7 का आउँछ, 9 7 होइन 7का वडा 9 ए सरी 9का चाहिँ वडा अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद। यहाँको यो सहकार्य, यो सहयोग साहित्यका लागि जारी रहोस्। त्यसले हाम्रो परम्परा, हाम्रो साहित्य, सोच, चिन्तनको स्तर बढ्छ धेरै। त्यसले तत्काल त त्यसले केही नदेखेर तर एक समयपछि त्यसले एउटा राम्रो वातावरण तयार गर्छ। त्यसका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै पहिलो एउटा सानो गजल सुनाउँछु। यस्तो एउटा गीत होस्, यस्तो एउटा गीत होस्, हार्नेको पनि जित होस्, हार्नेको पनि जित होस्। निमेषभरकै लागि सही, निमेषभरकै लागि सही, फुलमाथिको शीत होस्, यस्तो एउटा गीत होस्, हार्नेको पनि जित होस्। यात्रामा कोही नभेटिए, यात्रामा कोही नभेटिए, स्वयं आफै मित होस्, हार्नेको पनि जित होस्, यस्तो एउटा गीत होस्। घाउ तिम्रो दुखाइ मेरो, घाउ तिम्रो दुखाइ मेरो, जीवनको यही रीत होस्, यस्तो एउटा गीत होस्, हार्नेको पनि जित होस्। एउटा यो हो। अर्को एउटा गजल। जसको हातमा लामो तीर देखेँ, जसको हातमा लामो तीर देखेँ, उसैको नतमस्तक शिर देखेँ, उसैको नतमस्तक शिर देखेँ। कस्तो अपरिचय आफ्नै अनुहारसँग, कस्तो अपरिचय आफ्नै अनुहारसँग, उफ यो कसको तस्बिर देखेँ, जसको हातमा लामो तीर देखेँ, उसैको नतमस्तक शिर देखेँ। रित्ता छन् आम हत्केलाहरू, रित्ता छन् आम हत्केलाहरू, केही मुठीहरूमा मात्र शिर देखेँ, जसको हातमा लामो तीर देखेँ, उसैको नतमस्तक शिर देखेँ। खै कहाँ हराए उकालीहरू, खै कहाँ हराए उकालीहरू, ओह्राली होइन ठाडो भिर देखेँ, जसको हातमा लामो तीर देखेँ, उसैको नतमस्तक शिर देखेँ। सूर्यको केही भरोसा रहेन मित्र, सूर्यको केही भरोसा रहेन मित्र, दिउँसै यहाँ घना तिमिर देखेँ, जसको हातमा लामो तीर देखेँ, उसैको नतमस्तक शिर देखेँ। जसलाई कृष्ण भनी ठाने थिएँ, जसलाई कृष्ण भनी ठाने थिएँ, उसैको हातमा द्रौपदीको चिर देखेँ, जसको हातमा लामो तीर देखेँ, उसैको नतमस्तक शिर देखेँ। धन्यवाद। यति नै सुनाएँ।
धन्यवाद सर। अब गजल सुनाउने क्रममा अब म रमेश बलामी मनुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो कार्यक्रम परिवारप्रति म आभारी छु र म गजल यसरी सुरु गर्छु। आज जस्तो कष्टकर हरदम भएको छैन, आज जस्तो कष्टकर हरदम भएको छैन, छाती दुखिरहेछ कम भएको छैन, छाती दुखिरहेछ कम भएको छैन। बाढीले आँखाको गाजल बगायो म के गरौँ, बाढीले आँखाको गाजल बगायो म के गरौँ। हुन त अझै पनि झरी पर्ने मौसम भएको छैन, हुन त अझै पनि झरी पर्ने मौसम भएको छैन, आज जस्तो कष्टकर हरदम भएको छैन। सहर पुगेर आउने भनेको त हावा मात्रै हो, सहर पुगेर आउने भनेको त हावा मात्रै हो, आमा लिएर जान सकौँ सुगम भएको छैन, आमा लिएर जान सकौँ सुगम भएको छैन, आज जस्तो कष्टकर हरदम भएको छैन। सबै आउँछन् स्वार्थ पुरा गरेर जान्छन्, सबै आउँछन् स्वार्थ पुरा गरेर जान्छन्, दिलको घाउमा कोही मलहम भएको छैन, दिलको घाउमा कोही मलहम भएको छैन, आज जस्तो कष्टकर हरदम भएको छैन, छाती दुखिरहेछ कम भएको छैन। म अर्को गजलतिर लागेँ। तिमीले सोचे जस्तो प्रेम गर्न सजिलो छैन, तिमीले सोचे जस्तो प्रेम गर्न सजिलो छैन, हाम्रो समाजको दायरा त्यति फराकिलो छैन। तिमीले सोचे जस्तो प्रेम गर्न सजिलो छैन, हाम्रो समाजको दायरा त्यति फराकिलो छैन। परबाट जो आए पनि छोरो आयो सम्झिन्छिन्, परबाट जो आए पनि छोरो आयो सम्झिन्छिन्, बा सुन्दैनन् आमाको नजर तेजिलो छैन, बा सुन्दैनन् आमाको नजर तेजिलो छैन। आउन त तालिम प्राप्त भान्सेहरू आए, आउन त तालिम प्राप्त भान्सेहरू आए, खाना आमाले पकाए जस्तो स्वादिलो छैन, खाना आमाले पकाए जस्तो स्वादिलो छैन। ऊ धोका दिनकै लागि प्रेम गरिरहेछ, ऊ धोका दिनकै लागि प्रेम गरिरहेछ, दृष्टिकोण खराब छ व्यवहार गतिलो छैन, दृष्टिकोण खराब छ व्यवहार गतिलो छैन। तिमीले सोचे जस्तो प्रेम गर्न सजिलो छैन, हाम्रो समाजको दायरा त्यति फराकिलो छैन। हस्त, धन्यवाद।
धन्यवाद। अब यसै गरी एकैछिन हामी गजललाई रोक्दैछौँ। वरिष्ठ कलाकार नरेन्द्र थापाज्यूलाई म छोटो मिठो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। पहिलो कुरा त म आयोजक जुमन किरण र बालकृष्ण श्रेष्ठ लगायत हाम्रा वडा नम्बर महालक्ष्मी नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्षज्यू तथा हाम्रा गायक कलाकार तथा गायक राजन पौडेलज्यू तथा सम्पूर्ण अतिथिवर्गज्यूहरू र उपस्थित साथीहरूमा मेरो हार्दिक नमन छ। म आज केही कुरा भन्नुभन्दा पनि म दुईटा कुरा लिएर आएको छु। मेरो यो शीर्षक छ लप्पु। लप्पु पनि बुझ्नुभयो होला, लप्पु अर्कालाई पनि खुवाइन्छ, लप्पु उसलाई खुवाइन्छ, उसलाई खुवाइन्छ, कहिलेकाहीँ आफूले पनि लप्पु खाइन्छ। त्यस कारणले म लप्पुको बारेमा अलिकति केही कुरा यहाँ राख्न चाहन्छु। लोकतन्त्रसम्म आउँदा पञ्चायती व्यवस्था गयो, थुक्क आज आफूले आफैलाई लप्पु खुवाउनु पर्यो। हेर्दा हेर्दै राष्ट्रप्रेमी राजा महेन्द्रको विरोध गरिएको यही कानले सुन्यो अनि पढ्यो।
पञ्चायती व्यवस्था ढाल्न अनेक जाली उपाय लगाए, सारा जनता जगाए। यो परिवर्तन आवश्यक छ भनी आफू पनि लहलैमा जाकियो। लोकतन्त्रसम्म आउँदा पञ्चायती व्यवस्था गयो, थुक्क आज आफूले आफैलाई लप्पु खुवाउनु पर्यो। देश कंगाल भइसकेछ, केही पत्तै भएन। देश कंगाल भइसकेछ, केही पत्तै भएन। अब आफ्नै नेपालमा नेपालीहरूको कुनै अस्तित्व नै रहेन। देश कंगाल यिनै मानव रूपी राक्षसहरूले बनाए, आज यिनै राक्षसहरू देश विदेशमा सम्म गनाए। लोकतन्त्रसम्म आउँदा पञ्चायती व्यवस्था गयो, थुक्क आज आफूले आफूलाई लप्पु खुवाउनु पर्यो। अब त म आफूले आफैलाई दिन गन्दैछु, अझ भुखमरीका दिनहरू आउँछ कि डरले भन्दैछु। अझ भन्दैछु देशमा विदेशीहरूले चलखेल बढाए, नेपालीहरू जतिलाई विदेश लखेटेर विदेशीलाई देशलाई ओह्रालोतिर लगाए। लोकतन्त्रसम्म आउँदा पञ्चायती व्यवस्था गयो, थुक्क आज आफूले आफैलाई लप्पु खुवाउनु पर्यो। अब कलाकार पनि हौँ, अलिकति अब हाँस्नतिर जाउँ, कति मात्रै यो गर्ने। यो सङ्गत भन्ने चिज गजब छ। सङ्गत राम्रोसँग सङ्गत गऱ्यो भने त्यसको रिजल्ट पनि राम्रै पाइन्छ, नराम्रोसँग सङ्गत गऱ्यो भने त्यसको रिजल्ट पनि नराम्रो पाइन्छ। त्यस कारणले एकजना प्राणीले एउटा आफ्नो सङ्गत गरेको मिल्ने उसँग रिसले एकदम खोज्दै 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 गएको, उसले ठ्याक्क भेटेछ त्यो सङ्गत भएको साथीलाई, अनि सोधेछ, हे जाँड, तँ जाँड, थुक्क जाँड, तँसँग कस्तो सङ्गत गरिछु भनेर जाँडलाई भनेछ। तैँले गर्दा पहिले आमा बासँग लडाइस, स्वास्नीसँग लडाइस, छोराछोरीसँग लडाइस, हुँदा हुँदा नालीमा शुद्ध लडाइस भनेर जाँडलाई गाली गरेछ। हे जाँड, तँ जाँड, थुक्क जाँड, तँसँग कस्तो सङ्गत गरिछु। विश्वभर त तैँले सबलाई चिन्दछस्, तैँले जुन बाटो देखाइस् त्यही बाटो मानिसहरू हिँड्दछन्। तँलाई नै भेट्न चाहनेहरू धेरै ठुलो ठुलो भिड पनि छन्। त्यही भएर होला तँ जस्तासँग मेरो सङ्गत भयो, त्यसैले त घरबाट घरबार गयो, अझ कसैको त दरबारै गयो। खै के के भयो, के के भयो। हे जाँड, तँ जाँड, थुक्क जाँड, तँसँग कस्तो सङ्गत गरिएछ। जाँडलाई पनि अब यसो यसले के भन्यो आज भयङ्कर रिस उठेछ उसलाई पनि। जाँडले पनि त केही जवाफ त दिनु पर्यो। अनि जाँडले त्यो प्राणीलाई भनेछ, तँ त गजबकै प्राणी रहेछस्, अब चाहिँ तँ मभन्दा नि जान्ने भएछस्। हे प्राणी, तँ प्राणी, थुक्क प्राणी, तँसँग कस्तो सङ्गत गरिछु। फेरि जाँडले उसलाई भनेछ, मैले पहिलो भेटमै म खराब छु है भनेको थिएँ। मैले पहिलो भेटमै तँलाई म खराब छु है भनेको थिएँ। पहिलो भेटमै मैले तेरो मन पेट बुझिलिएँ। तँ नै मसँग हरेक दिन भेट्न खोज्छस्, सबैभन्दा प्यारो साथी मलाई नै रोज्छस्। अब फेरि प्राणीले भन्छ, हुन त संसारमा आफ्नो नामै घट्दो, हुन त संसारमै आफ्नै नामै ढाँट्दो रहेछस्। कुनै ठाउँमा विस्की, कुनै ठाउँमा रम, अझ कसै कसैले त भन्दा रहेछन् शराब। के गर्नु, बेलैमा आफ्नो बुद्धि आएन, तँ त रहेछस् साह्रै नै खराब। तैँले गर्दा मेरो नाम पनि जनाया भयो।
अब फेरि उसले भन्यो, तैँले गर्दा मेरो नाम पनि जनाए भयो, भएको अलिअलि इज्जत पनि गयो। हुन त के भन्नु, भगवानसँग त सङ्गत गर्न गइस, भगवानले पनि वास्तै नगर्दा त आफै ठुसुक्कै गनाउने भइस। किनभने भगवानलाई त्यो जाँड रक्सी चढाउँदाखेरि ऊ भगवानसँग मित्र गाँठ्न गएको रे। हे जाँड त जाँड थुक्क जाँड, तँसँग कस्तो सङ्गत गरिछु। अब जाँडलाई पनि अझ थप्न मन लाग्यो। उसले के भन्यो भने, कि मलाई छोड कि मलाई तोड, कि मलाई छोड कि मलाई तोड, अब चाहिँ म गर्छु तेरो बिजोग। कि खान्छु तेरो मुटु कलेजो, न त बाँकी राख्छु तेरो किडनी। कि खान्छु तेरो मुटु कलेजो, न त बाँकी राख्छु तेरो किडनी। ढिला किन गर्छस् त र म आजैदेखि ल आइज अब भेट्ने। हे प्राणी त प्राणी थुक्क तँसँग कस्तो सङ्गत गरिएछ। प्राणीले पछि महसुस गर्दै भन्छ, कस्तो कस्तो परिस्थिति मैले भोग्नु पर्यो, खै कता कता के के गरियो गरियो, संसारै डगमगाउने परिस्थिति मैले भोग्नु पर्यो। अबदेखि तेरो सङ्गत कहिले पनि गर्दिन, अझ त्यति मात्र किन तेरो अगाडि म पर्दै पर्दिन। हे जाँड त जाँड, तँसँग कस्तो सङ्गत गरेछु। हजुर धन्यवाद।
धन्यवाद सर। अब गजल सुनाइदिनु हुनको लागि म शेखर आचार्य दाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी, आयोजकहरूलाई धन्यवाद। समग्रमा समस्त यहाँ उपस्थितहरूमा मेरो हार्दिक नमस्कार छ। यहाँ आज यो कार्यक्रममा गजल भन्न अवसर दिनुभएकोमा आयोजकहरूलाई सबैलाई हार्दिक धन्यवाद भन्छु। गजल भनेपछि हामी जेनरली प्रेमकै कुराहरूको कुरा सोध्छौँ, त्यही कुराहरू लेख्छौँ। त्यस्तै केही यहाँ लेख्न प्रयास गरेको छु मैले, कस्तो हुन्छ सुनिदिनु होला। गजल प्रेमका कुरा गरेपछि हामीले देवदास र पारोलाई पनि सम्झिन्छौँ। देवदासलाई छोडौँ, पारोलाई सम्झ्यौँ एकछिन। हजुर, नेपालमा हामी मुना मदनलाई सम्झिन्छौँ। यस्ता धेरै छन्, रोमियो जुलियट होइन, सेक्सपियरको। सिसाको मुटु छ म भित्र पारो, सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्नै हतारो। सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्नै हतारो। तस्बिर हेरी, तस्बिर हेरी खुबै राम्रो भन्यौ रे, तस्बिर हेरी खुबै राम्रो भन्यौ रे, सामु आएर भन्न किन अप्ठ्यारो, सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्नै हतारो। मैलाई नभनी कस कसलाई भन्यौ, मैलाई नभनी कस कसलाई भन्यौ, पसल पसलमा चर्चा यति साह्रो, सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्ने हतारो। पसल पसलमा चर्चा यति साह्रो, कुन दुःख लुकाई राख्न आँखामा, कुन दुःख लुकाई राख्न आँखामा, कुन दुःख लुकाई राख्न आँखामा, तिमीलाई हरपल छ हाँस्नु प्यारो, सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्न हतारो। म बटुवा, म बटुवा, म बटुवा तिमी फुल महलकी, म बटुवा तिमी फुल महलकी, बीचमा पर्खाल ढोकामा तगारो, सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्ने हतारो। प्रेमको यो कस्तो सौगात माग्यौ, प्रेमको यो कस्तो सौगात माग्यौ, प्रेमको यो कस्तो सौगात माग्यौ, पाइन्न रे ताजमहल उदारो, सिसाको मुटु छ म भित्र पारो, तिमीलाई पत्थर फ्याँक्ने हतारो। पहिलो गजल यसरी समाप्त हुन्छ। अनि सधैँ गजल प्रेममै लेख्नुपर्छ भन्ने त होइन, फेरि कहिलेकाहीँ अरू विषयमा पनि लेख्छौँ, लेख्नु त हामी होइन। यहाँ मैले एउटा देशभक्ति खालको सुनाउने विचार छ, देशको लागि पनि लेख्न सकिन्छ भन्ने कुरा हो। प्रायः हामी प्रेमकै कुरा गर्छौँ होइन। नसामा रगतको तातो आवेश जाग्छ, नसामा रगतको तातो आवेश जाग्छ, जब बलिदान मसँग यो देश माग्छ। नसामा रगतको तातो आवेश जाग्छ, जब बलिदान मसँग यो देश माग्छ। अन्ध्यारोमा ढोका थुनी घरमै बस्नुभन्दा, अन्ध्यारोमा ढोका थुनी घरमै बस्नुभन्दा, निस्की कालसँगै जिस्की हिँड्नु बेस लाग्छ, जब बलिदान मसँग यो देश माग्छ।
समयका सब क्रूर यातना सहिन्छ, समयका सब क्रूर यातना सहिन्छ, जब जन्मभूमि नै युद्ध परिवेश लाग्छ, नगद र नसामा रगतको तातो आवेश जाग्छ, जब बलिदान मसँग यो देश माग्छ। हेरौँ कतिको आँटले म मर्न सक्छु, हेरौँ कतिको आँटले म मर्न सक्छु, अब यही मृत्यु मलाई विशेष लाग्छ, नसामा रगतको तातो आवेश जाग्छ। सूर्यको झिल्का पनि चोरिन्छ अब, सूर्यको झिल्का पनि चोरिन्छ अब, उज्यालो आउन मात्र एक निमेष लाग्छ, जब बलिदान मसँग यो देश माग्छ। थोत्रा मकिएका महलका द्वारहरू, थोत्रा मकिएका महलका द्वारहरू, तिम्रो सहर मलाई भग्नावशेष लाग्छ। हेरौँ कतिको आँटले म मर्न सक्छु, जब यो देश मसँग बलिदान माग्छ। सानो आकाशमा कैदी भई बाँच्नु अब, सानो आकाशमा कैदी भई बाँच्नु अब, सगरमाथालाई अटेस मटेस लाग्छ, जब बलिदान मसँग यो देश माग्छ। रुग्ण सहर भत्काउँदै अघि बढ्छ वीर, रुग्ण सहर भत्काउँदै अघि बढ्छ वीर, स्वतन्त्र आकाङ्क्षामा जब ठेस लाग्छ, नसामा रगतको तातो आवेश जाग्छ, जब बलिदान मसँग यो देश माग्छ। धन्यवाद।
धन्यवाद है। र यसै गरी गजल सुनाइदिनु हुनका लागि म विपिन मर्मज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो वाचनको सुन्दर अवसर जुराइदिनु भएकोमा आयोजकज्यूहरूप्रति हार्दिक आभार। चिसोले अलिअलि बिरामी भइएको छ, निको भइन्छ कि भन्ने आश थियो, भइएन, र पनि कोसिस गर्छु। रजज मुसलमान सालिमको गजल छ। ताल्चा यसै फुट्ने भयो, साँचो फरक पर्ने भयो। ताल्चा यसै फुट्ने भयो, साँचो फरक पर्ने भयो। नाता टुट्यो माया छुट्यो, हाँसो फरक पर्ने भयो। ताल्चा यसै फुट्ने भयो, साँचो फरक पर्ने भयो। रातो उता सेतो यता, धागो फरक पर्ने भयो। रातो उता सेतो यता, धागो फरक पर्ने भयो। दुलहै उता मुर्दा यता, दुलहै उता मुर्दा यता, बाटो फरक पर्ने भयो। रातो उता सेतो यता, धागो फरक पर्ने भयो। माया दिनु भन्थ्यौ तिमी, धनकी थियो धनकै भयो। माया दिनु भन्थ्यौ तिमी, धनकी थियो धनकै भयो। मालिक कहाँ मजदुर कहाँ, मालिक कहाँ मजदुर कहाँ, छानो फरक पर्ने भयो। नाता टुट्यो माया छुट्यो, आँसु फरक पर्ने भयो। सागर भए हुन्थ्यो खुसी, खोला थिए छोडी गयो। सागर भए हुन्थ्यो खुसी, खोला थिए छोडी गयो। ठिकै त हो खोला चुने, माछो फरक पर्ने भयो।
खाल्चा यसै फुट्ने भयो, साँचो फरक पर्ने भयो। अन्तिम शेर। आशिष दिए रम्नो तिमी, तिम्रै त हो सिङ्गो जुनी। आशिष दिए रम्नो तिमी, तिम्रै त हो सिङ्गो जुनी। भन्थ्यौ सँगै बाँचौँ मरौँ, भन्थ्यौ सँगै बाँचौँ मरौँ, पालो फरक पर्ने भयो। रातो उता सेतो यता, धागो फरक पर्ने भयो। दुलही उता मुर्दा यता, दुलही उता मुर्दा यता, बाटो फरक पर्ने भयो, बाटो फरक पर्ने भयो। धन्यवाद। म हेर्न मात्रै आएथेँ केले भिड बनायो भनेर। म हेर्न मात्रै आएथेँ केले भिड बनायो भनेर, तिमीले हल्ला फिजाएछौ मैले मन परायो भनेर। म हेर्न मात्रै आएथेँ केले भिड बनायो भनेर, म हेर्न मात्रै आएथेँ केले भिड बनायो भनेर, तिमीले हल्ला फिजाएछौ मैले मन परायो भनेर। आकाश सिरक जमिन बिस्तारा हो मेरो, आकाश सिरक जमिन बिस्तारा हो मेरो, भुइँ फेर्न मिल्दैन रहेछ ढाड बिझायो भनेर। भुइँ फेर्न मिल्दैन रहेछ ढाड बिझायो भनेर। धोई पखाली चोख्याउने योजना पनि हुन सक्छ, धोई पखाली चोख्याउने योजना पनि हुन सक्छ, खुसी भई नहाल्नुहोस् नेताले अपराधी समायो भनेर। खुसी भई नहाल्नुहोस् नेताले अपराधी समायो भनेर। म हेर्न मात्रै आएथेँ केले भिड बनायो भनेर, तिमीले हल्ला फिजाइसकेछौ मैले मन परायो भनेर। फुल चढाउँदै गुनासो गर्छ कोही भगवानसँग। अन्तिम शेर। फुल चढाउँदै गुनासो गर्छ कोही भगवानसँग, फुल चढाउँदै गुनासो गर्छ कोही भगवानसँग, फुलले कोसँग गुनासो गर्नु चुडायो भनेर। फुलले कोसँग गुनासो गर्नु चुडायो भनेर। म हेर्न मात्रै आएथेँ केले भिड बनायो भनेर, तिमीले हल्ला फिजाएछौ मैले मन परायो भनेर। हस्त, धन्यवाद।
धन्यवाद। यसै गरी गजल सुनाइदिनु हुनका लागि म आवेश मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस गजलामृत श्रृङ्खलाको दोस्रो भागमा गजल सुनाउने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई साहित्यिक नमन टक्र्याउन चाहन्छु। म आवेश मिश्रको तर्फबाट मेरो गजल सुरु गर्न जाँदैछु। गजल यसरी सुरु हुन्छ। आफूभित्र शक्तिको आभास भएपछि, आफूभित्र शक्तिको आभास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि। आफूभित्र शक्तिको आभास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि। निमुखाहरू निमुठिन्छन्, चिमोटिन्छन्, थुनिन्छन्, निमुखाहरू निमोठिन्छन्, चिमोटिन्छन्, थुनिन्छन्, कानुन कठघरा कलम धनकै दास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि। लक्ष्मण सुवर्णखा सीता लङ्का रुचाउँछन्, लक्ष्मण सुवर्णखा सीता लङ्का रुचाउँछन्, कलियुगमा राम सबै प्रवास भएपछि लड्छन् ताराहरू साँघुरो आकाश भएपछि। रगत रगतले सिँचेर हुर्काएको छोरोले, रगत रगतले सिँचेर हुर्काएको छोरोले वृद्धाश्रममा बा आमा छोड्छ अवकाश भएपछि।
वृद्धाश्रममा बाआमा छोड्छ अवकाश भएपछि। मैले दोस्रो गजल सुरु गरेँ। तिमी नयन म नीर यो पनि त हुनसक्छ, तिमी नयन म नीर यो पनि त हुनसक्छ, तिमी धनु म तीर यो पनि त हुनसक्छ, तिमी नयन म नीर यो पनि त हुनसक्छ, तिमी धनु म तीर यो पनि त हुनसक्छ। सँगै बस्नुपर्छ र माया गाढा हुनलाई, सँगै बस्नुपर्छ र माया गाढा हुनलाई, तिमी सिरानी म शिर यो पनि त हुनसक्छ, तिमी सिरानी म शिर यो पनि त हुनसक्छ। भएनौ नङ र मासु जस्तै भएनौ भन्छौ, भएनौ नङ र मासु जस्तै भएनौ भन्छौ, तिमी हत्केला म लकिर यो पनि त हुनसक्छ, तिमी नयन म नीर यो पनि त हुनसक्छ। तिम्रो सिउँदो सजाउन सकिन त के भो, तिम्रो सिउँदो सजाउन सकिन त के भो, तिमी शिर म मन्दिरको अबिर यो पनि त हुनसक्छ, तिमी शिर म मन्दिरको अबिर यो पनि त हुनसक्छ, तिमी नयन म नीर यो पनि त हुनसक्छ, तिमी धनु म तीर यो पनि त हुनसक्छ। धन्यवाद।
धन्यवाद है। यसै गरी गजल सुनाइदिनु हुनका लागि म विनोद खत्री आकाशज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमन। जबसम्म रहन्छ सास तबसम्म हुन्छ आस। यहाँहरू सामु दुईटा गजल लिएर उपस्थित भएको छु। म विनोद खत्री आकाश। पहिलो गजल। कसैले गर्दैन थियो माया तिमीले गरे जस्तो, कसैले गर्दैन थियो माया तिमीले गरे जस्तो, लाग्थ्यो त्यही पनि कतै मायामा परे जस्तो। कसैले गर्दैन थियो माया तिमीले गरे जस्तो, लाग्थ्यो त्यही पनि कतै मायामा परे जस्तो। कसैले गर्दैन थियो माया तिमीले गरे जस्तो। झगडा गर्न मन छ आओ झगडा गरौँ, झगडा गर्न मन छ आओ झगडा गरौँ, झगडा गर्न मन छ आओ झगडा गरौँ, नजिक पर्दा किन गर्छौ आँखा तरे जस्तो। झगडा गर्न मन छ आओ झगडा गरौँ, नजिक पर्दा किन गर्छौ आँखा तरे जस्तो। इतिहास यस्तो बनाऊ पछिसम्मको लागि, इतिहास यस्तो बनाऊ पछिसम्मको लागि, मनमोहक लाग्ने त्यो झरना झरे जस्तो। कसैले गर्दैन थियो माया तिमीले गरे जस्तो, कसैले गर्दैन थियो माया तिमीले गरे जस्तो, त्यही पनि लाग्थ्यो कतै मायामा परे जस्तो। लुटेर खानेहरू कहिले आफ्नो हुँदैनन्, लुटेर खानेहरू कहिले आफ्नो हुँदैनन्, लुटेर खानेहरू कहिले आफ्नो हुँदैनन्। त्यसैले लाग्दछ हो ती जिउँदै मरे जस्तो, त्यसैले लाग्दछ हो ती जिउँदै मरे जस्तो। पहिलो गजल सकाएँ, अब दोस्रो गजल। म नै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। म नै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। एक्लै थिएँ यो सफरमा म, एक्लै थिएँ यो सफरमा म, स्वार्थी रहेछ संसार प्रिया, स्वार्थी रहेछ संसार प्रिया। म नै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। आयौ तिमी त साथी बनेर, आयौ तिमी त साथी बनेर, मिल्यो दुवैको विचार प्रिया, मिल्यो दुवैको विचार प्रिया। म नै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। सुस्तरी सुस्तरी काम गरौँ, सुस्तरी सुस्तरी काम गरौँ, किन गर्छौ हो हतार प्रिया, मनै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। सुखको नहुँदा नै खुसी थिएँ, सुखको नहुँदा नै खुसी थिएँ, हुँदा के गर्नु हजार प्रिया, हुँदा के गर्नु हजार प्रिया, हुँदा के गर्नु हजार प्रिया। हस्, धन्यवाद।
धन्यवाद दाइ। अब यसरी गरी गजल सुनाइदिनु हुनको लागि म रुबिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबै साहित्यिक मनहरूलाई। म अब सिधै गजलमै जान्छु। खुसीहरू मेरो दैलोमा आएर गयो, खुसीहरू मेरो दैलोमा आएर गयो, एकैछिन मुसुक्क मुस्काएर गयो। हिजोसम्म मलाई आँखा तर्ने मान्छे, हिजोसम्म मलाई आँखा तर्ने मान्छे, आज आएर हात मिलाएर गयो, एकैछिन मुसुक्क मुस्काएर गयो। आज आँखामा आँखा जुधाउनै सकेन ऊ, आज आँखामा आँखा जुधाउनै सकेन ऊ, खै कसको आँखामा सायद बिझाएर गयो, एकैछिन मुसुक्क मुस्काएर गयो। भर्खर आँखा उभानो भएको थियो आमाको, भर्खर आँखा उभानो भएको थियो आमाको, छोराले आफ्नो दुःख सुनाएर गयो, एकैछिन मुसुक्क मुस्काएर गयो। मन मरिसक्दा पनि यादहरू नमर्दो रहेछ, मन मरिसक्दा पनि यादहरू नमर्दो रहेछ, कोही आयो उसको याद दिलाएर गयो, खुसीहरू मेरो दैलोमा आएर गयो, एकैछिन मुसुक्क मुस्काएर गयो। धन्यवाद। अब दोस्रो गजल रहेको छ। एक्लै बस्ने बानी बसाल्न नसकिँदो रहेछ, एक्लै बस्ने बानी बसाल्न नसकिँदो रहेछ, मुटुमा बस्नेलाई निकाल्न नसकिँदो रहेछ। मनभित्रकै हुर्याई निभाइदिने हो कि, मनभित्रकै हुर्याई निभाइदिने हो कि, मनको दियो मनमै बाल्न नसकिँदो रहेछ, मुटुमा बस्नेलाई निकाल्न नसकिँदो रहेछ। समय आएसी उड्दा रहेछन् मनका बचेराहरू, समय आएसी उड्दा रहेछन् मनका बचेराहरू, पखेटा लागेपछि सम्हाल्न नसकिँदो रहेछ, मुटुमा बस्नेलाई निकाल्न नसकिँदो रहेछ। अलिकति खुट्टा तान्नेहरू पनि चाहिँदो रहेछ, अलिकति खुट्टा तान्नेहरू पनि चाहिँदो रहेछ, प्रशंसाले मात्र पाइला चाल्न नसकिँदो रहेछ, मुटुमा बस्नेलाई निकाल्न नसकिँदो रहेछ। रुनलाई पनि एक्लोपनको खाँचो पर्छ साथी, रुनलाई पनि एक्लोपनको खाँचो पर्छ साथी, रुनलाई पनि एक्लोपनको खाँचो पर्छ साथी, सबको अघि आँसु खसाल्न नसकिँदो रहेछ, मुटुमा बस्नेलाई निकाल्न नसकिँदो रहेछ। जसमा गएर फल्ने फुल्ने सपना देखिरहे, जसमा गएर फल्ने फुल्ने सपना देखिरहे, बिर्सेछु पत्थरलाई पगाल्न नसकिँदो रहेछ, एक्लै बस्ने बानी बसाल्न नसकिँदो रहेछ, मुटुमा बस्नेलाई निकाल्न नसकिँदो रहेछ। धन्यवाद।
धन्यवाद। अब यसै गरी गजल सुनाइदिनु हुनको लागि म चर्चित गजलकार कमल सङ्घर्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजकलाई। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन। म सिधै गजलतर्फ नै जान्छु। कोही छैनन् भनिदिने पर्ख अब त, कोही छैनन् भनिदिने पर्ख अब त, कहाँ पुग्छस् डुलुवा मन फर्क अब त। कोही छैनन् भनिदिने पर्ख अब त, कहाँ पुग्छस् डुलुवा मन फर्क अब त। उचित मूल्य दिन थाल्यो बत्सालाले, उचित मूल्य दिन थाल्यो बत्सालाले, बत्सालाले उचित मूल्य दिन थाल्यो बत्सालाले, वस्तुभाउ जान मान्दैनन् खर्क अब त, वस्तुभाउ जान मान्दैनन् खर्क अब त। लगाम लागेको छ जिउदाको मुखमा, लगाम लागेको छ जिउदाको मुखमा, मुर्दाहरूले गरिरहेछन् तर्क अब त।
मुर्दाहरूले गरिरहेछन् तर्क अब त, दिल टुट्नु यति भयानक हुने रहेछ। दिल दिल अरे दिल टुट्नु यति भयानक हुने रहेछ, दिल टुट्नु यति भयानक हुने रहेछ। आफैसँग हुन छोड्यो सम्पर्क अब त। दिल टुट्नु यति भयानक हुने रहेछ, आफैसँग हुन छोड्यो सम्पर्क अब त। आफैले कोट्याइदिए पुराना घाउहरू, म आफैले कोट्याइदिए पुराना घाउहरू। नुनचुक ल्याएर कसैले छर्क अब त, नुनचुक ल्याएर कसैले छर्क अब त। वस्तुभाउ जान मान्दैनन् खर्क अब त, कहाँ पुग्छस् डुलुवा मन फर्क अब त। धन्यवाद। एउटा गजल, अर्को गजल सुनाउँछु। तिमीलाई दिलको कुनामा राखी हराएको, तिमीलाई दिलको कुनामा राखी हराएको, तिम्रै मान्छे थियो तिम्रा लागि हराएको। तिमीलाई दिलको कुनामा राखी हराएको, तिम्रै मान्छे थियो तिम्रा लागि हराएको। कैयौँ चिठी हराए तिमीलाई लेखेका, कैयौँ चिठी हराए, कैयौँ चिठी हराए तिमीलाई लेखेका। एउटा चिठी लेख्नु छ हुलाकी हराएको, एउटा चिठी लेख्नु छ हुलाकी हराएको। अचानो माथि अझै सुरक्षित छौ तिमी, तिमी अचानो माथि अझै सुरक्षित छौ तिमी। सिरानीबाटै हो मेरो त गर्दन हराएको, सिरानीबाटै हो मेरो त गर्दन हराएको। तिम्रै मान्छे थियो तिम्रा लागि हराएको, तिमीलाई दिलको कुनामा राखी हराएको। उन्मुक्तिले पनि खुसी कहाँ दिने रहेछ र, उन्मुक्तिले पनि खुसी कहाँ दिने रहेछ र, अरे उन्मुक्तिले पनि खुसी कहाँ दिने रहेछ र। छटपटाइ रहेछ भरिया भारी हराएको, छटपटाइ रहेछ भरिया भारी हराएको। कहाँ गएर गरौँ म अस्तित्वको दाबी, कहाँ गएर गरौँ म अस्तित्वको दाबी। कुनै तारा हुँ आकाशमा राति हराएको, कुनै तारा हुँ आकाशमा राति हराएको। तिम्रै मान्छे थियो तिम्रा लागि हराएको। शान्ति प्रक्रियाले पनि मन शान्त हुन सकेन, मन शान्त हुन सकेन। अन्तिम शेर, शान्ति प्रक्रियाले पनि मन शान्त हुन सकेन, शान्ति प्रक्रियाले पनि मन शान्त हुन सकेन। सम्झिरहन्छु युद्धमा साथी हराएको, सम्झिरहन्छु युद्धमा साथी हराएको। तिम्रै मान्छे थियो तिम्रा लागि हराएको, तिमीलाई दिलको कुनामा राखी हराएको। धन्यवाद।
धन्यवाद। अब हामी धेरै छिटो अन्तिम अन्तिमतिर आइपुग्यौँ जस्तो लाग्यो। अब गजल सुनाइदिनु हुनको लागि मनोज न्यौपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, तपाईँहरूले बोलाउनु भयो र म यो भूगोलमा, यो लोकेसनमा म त्यति आएको थिइनँ। अस्ति ज्ञान दाईको घरमा एउटा कार्यक्रम भएको थियो, आउन पाएको थिएँ र अहिले आउन पाएँ र मलाई खुसी लागेको छ। झन्डै एक दशकपछि मैले चाहिँ अच्युत घिमिरे मित्र उहाँलाई त्यस लामो समयपछि भेट्न पाएँ। कपाल पालेको कमल सङ्घर्षलाई चिन्थेँ, कपाल फालेको कमल सङ्घर्षलाई पनि चिन्न पाएँ मैले। अनि ध्रुव मधिकर्मी दाईलाई पनि नभेटेको धेरै भएको थियो। उहाँको गजल नसुनेको त मैले निकै नै भएको थियो, वर्षौँ वर्ष सुन्ने अवसर पाएँ। दाईले बडा मिठो चोटिलो व्यङ्ग्यात्मक कविता सुनाउनु भयो, त्यो सुन्ने अवसर पाएँ। अब म वाचनतिर जान्छु। मभन्दा धेरै प्यासी नदी रहेछ, मभन्दा धेरै प्यासी नदी रहेछ, सागर खोज्दै खोज्दै बगिरहेछ, सागर खोज्दै खोज्दै बगिरहेछ। दाहिने हात देब्रेलाई चिन्दैन, दाहिने हात देब्रेलाई चिन्दैन, दाहिने हात देब्रेलाई चिन्दैन। यो सहर यति मतलबी रहेछ, यो सहर यति मतलबी रहेछ।
मभन्दा धेरै प्यासी नदी रहेछ, सागर खोज्दै खोज्दै बगिरहेछ। म मुर्दा भएको, माफ गर्नुहोला, म मुर्दा भएको धेरै वर्ष भयो, म मुर्दा भएको धेरै वर्ष भयो, ढुकढुकी भने अझै चलिरहेछ, ढुकढुकी भने अझै चलिरहेछ, मभन्दा धेरै प्यासी नदी रहेछ, सागर खोज्दै खोज्दै बगिरहेछ, चोटै चोट बिचमा मुस्कुराउने, चोटै चोट बिचमा मुस्कुराउने अरू को नै हुन्थ्यो र, अरू को नै हुन्थ्यो र कवि रहेछ, अरू को नै हुन्थ्यो र कवि रहेछ, मभन्दा धेरै प्यासी नदी रहेछ। सपनामा मलाई निरोले भन्यो, सपनामा मलाई निरोले भन्यो, ए मनोज तेरो देश जलिरहेछ, ए मनोज तेरो देश जलिरहेछ, मभन्दा धेरै प्यासी नदी रहेछ, सागर खोज्दै खोज्दै बगिरहेछ, बगिरहेछ, बगिरहेछ। अब दोस्रो गजल। साहुको ऋण सम्झिन्छु निन्द्रा लाग्दैन,
मैले यही सम्झिरहेको थिएँ, यो भन्नुहोस् भन्न लाग्थेँ।
साहुको ऋण सम्झिन्छु निन्द्रा लाग्दैन, बन्दकी जमिन सम्झिन्छु निन्द्रा लाग्दैन, साहुको ऋण सम्झिन्छु निन्द्रा लाग्दैन, बुढा छन् बा आमा म छु बेरोजगार, बुढा छन् बा आमा म छु बेरोजगार, भोलिका दिन सम्झिन्छु निन्द्रा लाग्दैन, भोलिका दिन सम्झिन्छु निन्द्रा लाग्दैन, धेरै भो मेरो घरमा धमिरा लागेको, धेरै भो मेरो घरमा धमिरा लागेको, जग र दलिन सम्झिन्छु निन्द्रा लाग्दैन, जग र दलिन सम्झिन्छु निन्द्रा लाग्दैन, सन्तानको भविष्य सोच्दै आफूलाई, सन्तानको भविष्य सोच्दै आफूलाई क्षमताहीन सम्झिन्छु निन्द्रा लाग्दैन, साहुको ऋण सम्झिन्छु निन्द्रा लाग्दैन, बन्दकी जमिन सम्झन्छु निन्द्रा लाग्दैन। धन्यवाद।
धन्यवाद सर। यो गजल त मैले अलि धेरै अगाडि बुलबुलमै सुनेको जस्तो लाग्छ, मलाई याद थियो यो दुई लाइन चाहिँ, अरू त याद थिएन, तर धेरै अगाडि सुनेको मन पर्थ्यो मलाई। ल अब हामी लगभग लगभग सकिसकेका छौँ। हामी यहाँ अब जीवन पानी सर हुनुहुन्छ भने यसो सम्पर्कमा आउनुहोला। अब म उहाँलाई खासै चिन्दिनँ, उहाँ हुनुहुन्न भने चाहिँ अब लगभग म मात्रै बाँकी होला अब गजल सुनाउनलाई। त्यसपछि गजल सुनाउने कार्यक्रम सकिन्छ, सुनाउनै पर्ला गजल। गजल यसरी सुरु हुन्छ। नहुनु पर्नेहरू जति सबै सरकारमा छन्, अलि कडा भयो भने माफ गर्नुहोला है। नहुनु पर्नेहरू जति सबै सरकारमा छन् अनि हुनुपर्नेहरू भने साउदी कतारमा छन्। नहुनु पर्नेहरू जति सबै सरकारमा छन् अनि हुनुपर्नेहरू जति भने साउदी कतारमा छन्। पौडिन नजान्नेहरू डुबेरै पारी पुगिसके, पौडिन नजान्नेहरू डुबेरै पारी पुगिसके, पौडिन नजान्नेहरू डुबेरै पारी पुगिसके, कोही भाग्यको डुङ्गा पर्खदै अझै किनारमा छन् अनि हुनुपर्नेहरू भने साउदी कतारमा छन्। काम नदिने सरकारले छातीमा गोली दिन्छ, काम नदिने सरकारले छातीमा गोली दिन्छ, यस्तो लाग्छ युवा त खुल्ला कारागारमा छन्। नहुनु पर्नेहरू जति सबै सरकारमा छन्, अनि हुनुपर्नेहरू भने साउदी कतारमा छन्। हजुरमै त अल्झेको छ यो पागल मन मेरो, हजुरमै त अल्झेको छ यो पागल मन मेरो, हजुरमै त अल्झेको छ यो पागल मन मेरो, छन त पछि लाग्ने मेरा पनि हजारमा छन्। नहुनु पर्नेहरू जति सबै सरकारमा छन्, अनि हुनुपर्नेहरू भने साउदी कतारमा छन्। आन्दोलन जुलुस गरेर सुनवाई हुँदै हुँदैन, आन्दोलन जुलुस गरेर सुनवाई हुँदै हुँदैन हजुर, आन्दोलन जुलुस गरेर सुनवाई हुँदै हुँदैन हजुर, सरकारमा बस्नेहरू त अर्कै संसारमा छन्। नहुनु पर्नेहरू जति सबै सरकारमा छन्, अनि हुनुपर्नेहरू भने साउदी कतारमा छन्। अब दोस्रो गजल अलिकति तेरमेल छ कि। मलाई भने अझै पनि प्यारो हजुरको तस्बिर लाग्छ, मलाई भने अझै पनि प्यारो हजुरको तस्बिर लाग्छ, अरू त सबै ठिकै हो, दुश्मन त आफ्नै तकदिर लाग्छ। मलाई भने अझै पनि प्यारो हजुरको तस्बिर लाग्छ, अरू त सबै ठिकै हो, दुश्मन त आफ्नै तकदिर लाग्छ। मरुभूमिले बरु सिउँडीभरि रस लुकाएको छ, मरुभूमिले बरु सिउँडीभरि रस लुकाएको छ, मरुभूमिले बरु सिउँडीभरि रस लुकाएको छ, व्याकुल त वारिपारी हुने नदीको तीर लाग्छ, अरू त सबै ठिकै हो, दुश्मन त आफ्नै तकदिर लाग्छ। कहिले राम भइदिन्छ, कहिले रावण भइदिन्छ, कहिले राम भइदिन्छ, कहिले रावण भइदिन्छ, कहिले राम भइदिन्छ, कहिले रावण भइदिन्छ। यो मन कहिले लङ्का लाग्छ, कहिले मन्दिर लाग्छ, अरू त सबै ठिकै हो, दुश्मन त आफ्नै तकदिर लाग्छ। अन्तिम शेर। ज्वरो आछ भन्नु भएको थियो अन्तिमपल्ट कुरा गर्दा, ज्वरो आछ भन्नु भएको थियो अन्तिमपल्ट कुरा गर्दा, ज्वरो आछ, ज्वरो आछ भन्नु भएको थियो अन्तिमपल्ट कुरा गर्दा, मेरो त सबै ठिकै छ, बरु हजुरको पो पिर लाग्छ। मलाई भने अझै पनि प्यारो हजुरको तस्बिर लाग्छ, अरू त सबै ठिकै हो, दुश्मन त आफ्नै तकदिर लाग्छ। धन्यवाद। अब गजल सुन्ने सुनाउने क्रम सकियो। अब केही मन्तव्यहरू बाँकी छन्। मन्तव्यकै लागि म दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कवि पुष्कर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म दक्षिणकाली नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष र विगत केही समय अगाडि चाहिँ सामान्य एउटा कविताको सङ्ग्रह निकाल्ने कोसिस गरेको थिएँ, जुन चाहिँ शीर्षक हराएको निन्द्रा थियो। आज यस कार्यक्रममा बोलाएर आज फेरि यस मञ्चबाट दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक टिम, दिग्गज अग्रज साहित्यकारज्यूहरू र यहाँ सम्बन्धित वडाका वडा अध्यक्षज्यू सम्पूर्णमा एकमुष्ट नमस्कार भन्दै मलाई चाहिँ सामान्य के लाग्छ भने मैले केही सिक्ने मौका नपाएको हुन सक्छु, जुन अवस्थामा मैले यो मौका पाएन। आज मेरो स्थानीय ठाउँमा स्थानीय भाइहरूले जुन कोसिस गरिरहनु भएको छ उहाँहरूलाई निरन्तर अगाडि बढाउनलाई साथ र सपोर्ट दिनुपर्छ भन्ने लाग्छ र त्यसैले म उहाँहरूको कार्यक्रममा पनि जहिले पनि सहभागी जनाउँदै आइरहेको छु। र हाम्रो जुमनजी लगायत बालकृष्ण सर उहाँहरू पनि सँग पनि विगतमा पनि भेटघाट भएको र उहाँहरूले यहाँसम्म फेरि एउटा यस कार्यक्रममा उहाँहरूको निमन्त्रणा स्वीकार्दै म यहाँसम्म आइपुगेको छु। र यहाँ पनि यसलाई यो साहित्य चाहिँ एउटा फरक चिज हो, जुन चिज बन्दुक र बारुद उठाउनु मात्रै क्रान्ति होइन, यसले देश र देशका पीडाहरूलाई र व्यक्ति व्यक्तिका पीडाहरूलाई राज्य समक्ष पुर्याउने काम गर्छ भन्ने मलाई लाग्छ। हस्, मैले लामो समय लिइनँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। यसै गरी मन्तव्यकै क्रममा गायक तथा कलाकार राजन पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय सम्पूर्ण मित्रहरूमा हाम्रो मिठो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकारिबक्सोस्। अब मलाई भाषण दिइरहन त आउँदैन। हाम्रो विनोदजीले यसो खबर गर्नुभएको थियो, साह्रै राम्रो कार्यक्रममा खबर गर्नुभएछ, असाध्यै खुसी लाग्यो। दुई शब्द कोरेर लिएर आएको छु मैले, दुई शब्द। यो गीत पनि होइन, गजल पनि होइन, कविता पनि होइन, यो कस्तो कस्तो अप्ठ्यारो खालको शब्द कोर्न मन लाग्यो भने मलाई। कलिलो चाहना लिएर निर्धक्क हुँदै झिसमिसेमा झिसमिसे छिचोल्दै उठेँ। कलिलो चाहना लिएर निर्धक्क हुँदै झिसमिसे छिचोल्दै उठेँ। मजेरीबाट चार कदम अगाडि गाईको गोबर र रातो माटोले पोतेको पिँढी र आँगन। मजेरीबाट चार कदम अगाडि गाईको गोबर र रातो माटोले लिपेको पिँढी र आँगन सिमन्टी र टायलले हत्या गरिसकेछ। चार अम्मल मुन्टोमाथि सर्काउँदै नजर डुलाउँदा नयन रसाए। गुराँसको चोली लगाउने बनडाँडा त प्लटिङले पो हत्या गरिसकेछ। बिहानीको मिरमिरेमा सुनको छाया त आउँथ्यो, बिहानीको मिरमिरेमा सुनको छाया त आउँथ्यो, तर पराले झुपडीले भरिभराउ मेरो गाउँ विलासिता समयले हत्या गरिसकेछ। हरियो रङ्ग छरिएको धरती ढुङ्गे चौतारीमा बिसाउने आफ्ना आफन्तको सद्भाव अनि खुसी सारा ल्यापटप र मोबाइलको ठाँडोले पो हत्या गरिसकेछ। आँखा दौडियो परभन्दा पर झन पर अनन्तसम्म, आँखा दौडियो परभन्दा पर झन अनन्त परसम्म, सामुन्ने आएर भलभल्ती आँसु झार्दै भन्छ, उसको पनि त्यसको पनि तेरो पनि मेरो पनि सिङ्गो प्रकृतिको हत्या भइसकेछ। अनि आफ्नै सुकेको घाँटीबाट झिनो आवाज निस्कन्छ, समग्रमा हत्यारा को त बाबा चाउरे? एउटा लेख्नै नमिल्ने एउटा कविता, शब्दमै लेख्न नसकिने एउटा कविता मैले सिर्जना गरेको छु, त्यो अलिकति सुनाऊ। शब्द नै लेख्न सकिएन भने के शब्द लेख्ने, यो के शब्द लेख्ने? नेताले भाषण ठोक्या ठोके, जनताले जिब्रो टोक्या टोके। नेताले भाषण ठोक्या ठोके, जनताले जिब्रो टोक्या टोके। नेताले भाषण ठोक्या ठोके, जनताले जिब्रो टोक्या टोके। धन्यवाद।
धन्यवाद। यसै गरी मन्तव्यकै लागि म महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य शशिधर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जुमन बहिनी। यस गजलामृत दोस्रो श्रृङ्खलाको आजको कार्यक्रममा महालक्ष्मी नगरपालिका वडा नम्बर 9 लाई सहयोग गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि त म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनकि यो सहयोग हामीले सही ठाउँमा गरेका रहेछौँ भन्ने भान अहिले बल्ल भएको छ हामीलाई। किनकि आज जुन यो साहित्यिक मनहरूको उपस्थिति र साहित्यिक यात्राको यो जुन समुद्रमा हामी आज पौडी खेल्न पायौँ, यसको लागि आयोजकहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर गर्दै जानुहोला र यसको लागि हामीले सक्दो सहयोग हामीबाट हुने नै छ भन्ने विश्वास पनि दिन चाहन्छु। र आजको यस साहित्यिक कार्यक्रम, त्यसमा पनि म पनि साहित्यमा अलिकति अभिरुचि राख्ने व्यक्ति भएको कारणले गर्दा मैले पनि आफ्नो सृजना एउटा केही सुनाउने चाहिँ अनुमति पनि मागेँ मैले। जिन्दगी त सोचेभन्दा फरक पो रहेछ, जिन्दगी त सोचेभन्दा फरक पो रहेछ। बिहान पूर्वमा उदाउने सूर्य हेर्दै म सधैँ मुस्कुराउँथेँ, बिहान पूर्वमा उदाउने सूर्य हेर्दै म सधैँ मुस्कुराउँथेँ, तर साँझ त्यही सूर्य पश्चिममा अस्ताउँदा दुखी हुन्थेँ। किनकि जब बिहान हुन्थ्यो जिन्दगी यस्तै होस् भन्ने लाग्थ्यो, जब बिहान हुन्थ्यो जिन्दगी यस्तै होस् भन्ने लाग्थ्यो। सूर्यास्त पछिको निष्पट्ट अँध्यारोमा कुनै आशा नै बाँकी रहन्नथ्यो, सूर्यास्त पछिको निष्पट्ट अँध्यारोमा कुनै आशा नै बाँकी रहन्नथ्यो। हेर्थेँ बसन्तमा रुख बिरुवा लाग्थ्यो जिन्दगी यस्तै हुनुपर्छ, हेर्थेँ बसन्तमा लाग्थ्यो रुख बिरुवा जिन्दगी यस्तै हुनुपर्छ। तर शिशिरमा ती सबै निराशामा बदलिन्थे, तर शिशिरमा ती सबै निराशामा बदलिन्थे। तापनि बसन्त लागेपछि शिशिर बिर्साइदिन्थ्यो र निराशा आशामा बदलिन्थ्यो। सधैँ देख्थेँ दुःख र गरिबी, सधैँ देख्थेँ दुःख र गरिबी, अभाव र शून्यता लाग्थ्यो यही नै हो जिन्दगी। तर म भ्रममा रहेछु, तर म भ्रममा रहेछु। रात र दिन त प्रकृतिको नियम रहेछ, रात र दिन त प्रकृतिको नियम रहेछ। दिन हुनको लागि रात अनिवार्य रहेछ। बिना शिशिर बसन्त कल्पना गर्नु त निरर्थक पो रहेछ, बिना शिशिर बसन्तको कल्पना गर्नु पनि निरर्थक रहेछ। दुःख र गरिबी त सधैँ सुखको पिछा गर्दो रहेछ, दुःख र गरिबीले त सधैँ सुखको पिछा गर्दो रहेछ। पूर्णता प्राप्तिका लागि रिक्तता चाहिँदो रहेछ। जिन्दगी त मैले सोचे भन्दा फरक पो रहेछ। त्यसैले म अब रातपछि आउने दिनको प्रतीक्षा गर्न थालेको छु, त्यसैले म अब रातपछि आउने दिनको प्रतीक्षा गर्न थालेको छु। शिशिरलाई पनि अँगाल्दै भोलिको बसन्त फर्कन थालेको छु। दुःख र गरिबीलाई साथ दिँदै अभाव र शून्यता सँगसँगै भोलिको सुख र पूर्णतामा जिउने प्रयास गर्दैछु। वास्तवमा जिन्दगी यही नै रहेछ। निराशा त्यागेर आशामा बाँच्न जान्नु पर्दो रहेछ। अँध्यारो बिर्सेर उज्यालोमा हिँड्न सिक्नुपर्ने रहेछ। खाली नभई पूर्ण हुने, त्यसैले अभावलाई पनि स्वीकार्नुपर्ने। जिन्दगी त मैले सोचे भन्दा फरक पो रहेछ। त्यसैले जिन्दगी त मैले सोचे भन्दा फरक पो रहेछ। हस्, धन्यवाद।
धन्यवाद। मन्तव्यकै क्रममा अब म मन्तव्यको लागि साहित्यकार डाक्टर शेखर कुमार सरलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद जुमन किरण बहिनी। आजका कार्यक्रमका सबै अतिथि छौँ यहाँले, प्रमुख अतिथि, अध्यक्ष आदि इत्यादि हुनुहुन्न। यहाँ उपस्थित हुनुभएका सबै यहाँ महालक्ष्मी नगरपालिकाका वडा अध्यक्ष सदस्यज्यू अनि चिनजान भइसकेका ध्रुव मधिकर्मी सर, मनोज सर अनि अन्य साथीहरू अनि फर्पिङबाट आउनुभएका अब आफू पनि त्यतैबाट सँगै आएका साथीहरू पनि यहाँहरू नै सम्बोधन गर्दा रमाइलो नै हुन्छ। सबभन्दा खुसीको कुरा त दक्षिणकाली महालक्ष्मी जोडिएको कुरा अनि भाषाको हिसाबले छिमेकीको पनि गजल सुन्न पाइएको कुरा, नेपाली भाषाको पनि गजल सुन्न पाइएको कुरा, सबैको संयोग वास्तवमा मिलेछ। प्रेमको पीडा पनि सुन्न पाइयो, देशको पीडा पनि सुन्न पाइयो र यो सुन्ने मौका दिनुहुने विनोद सर, जुमन किरण बहिनी लगायत सबैलाई हार्दिक आभार। यो आयोजक मण्डललाई किन पनि आभार दिन चाहेँ भने पटक पटक बोलाउने, पटक पटक मन नआउने र आज चाहिँ अति भयो, अब त जानै पर्यो भनेर आफूलाई गजल लेख्न नआए पनि यसो सुन्न चाहिँ पर्यो, किन भन्दा श्रवण गर्दाखेरि पनि उत्साह त हुन्छ। त्यसैका लागि पनि म आएँ र मलाई यहाँसम्म बोलाउन निम्ता दिनुभएकोमा फेरि हार्दिक आभार व्यक्त गर्दै यो गजल अमृत जुन छ, एकातिर गजल उर्दू भाषा, अर्कोतिर अमृत संस्कृत भाषा, दुईटाको संयोग नेपालमा भएको छ र मिठो मिठो गजलहरू सुन्न पाइयो र यो यसले आज दोस्रो भाग सुन्न पाइयो र तेस्रो चौथो हुँदै लगभग लगभग 100वटा श्रृङ्खला सकियोस् भन्दै हार्दिक शुभकामना र हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
मन्तव्यकै लागि म वरिष्ठ मुक्तकार सुनिल अधिकारी दाइलाई म बोलाउन चाहन्छु।
हार्दिक धन्यवाद जुमन बहिनी। मन्तव्यका लागि मेरो नाम पनि रहेछ, मलाई थाहा थिएन, म गफ गरेर बसेको थिएँ पछाडि। आजको यस गजलामृत कार्यक्रममा उपस्थित सम्पूर्ण गजल प्रेमी महानुभावहरूमा म मुक्तकार सुनिल अधिकारीको हार्दिक अभिवादन। साह्रै खुसी लाग्यो, साह्रै मिठो पनि लाग्यो। यो गजलको यस्तो कार्यक्रम धेरै भएको थियो, सुन्न नपाएको, पुग्न नपाएको। आयोजक बहिनी र बालकृष्ण सरले सम्झेर बोलाउनु भयो, त्यसको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। यो गजलामृतको पनि यो दोस्रो श्रृङ्खला भइसकेछ। पहिलो श्रृङ्खलामा सायद बाध्यतावश म आउनु पाएको थिइनँ, त्यही भएर पनि यो अझै मिठो लाग्यो। यस्ता कार्यक्रमहरू निरन्तर भइरहन्। गजलामृत मात्रै होइन, कवितामृत, मुक्तकामृत पनि हुन् भन्ने आशासँगै आजको यो गजलको माहौलमा म मुक्तकार भए पनि मलाई पनि एउटा गजल सुनाउ सुनाउ लाग्यो। हुन त गजलको जुन खालको विवाद, झैझगडा, रडाको मचिराखेको छ, त्यो माहौलमा मैले पहिला पहिला गजल भनेर लेखेको थिएँ। लगभग 4-5 वर्ष यता मैले गजल लेख्न पनि छोडिदिएँ। म कुनै विवादमा फस्नु नचाहेको भएर मेरो लागि यताको पनि सही, उताको पनि सही, हामी बिच बाटो हिँड्ने मान्छेहरूको लागि यो पनि ठिक, देब्रे पनि ठिक हो, दाहिने पनि ठिकै हो। तर म आफै लेख्नलाई चाहिँ अकमकाउँथेँ, अलिकति हिचकिचाउँथेँ, किन भन्दा म कुनै पनि विवादमा तानिन चाहन्न। त्यही भएर मैले गजल भनेर लेख्नै छोडेको थिएँ। तर पनि 4-5 वर्ष अगाडि अझ भनौँ भने मेरो साहित्यको सुरुवात गजलबाटै भएको हो। मुक्तक त मैले धेरै पछि मात्र लेख्न थालेको हुँ, लगभग 44 सालतिर जब जुङ्गाको रेखी र साहित्यको रस सँगसँगै बस्यो, त्यति बेला मैले गजलबाटै आफ्नो साहित्यिक यात्रा चाहिँ सुरु गरेको थिएँ। हुन त बोल्नु पर्ला भन्ने त थिएन, तैपनि इमर्जेन्सी के पर्ला के पर्ला भनेर मैले एउटा गजल चाहिँ बोकेर आएको थिएँ। त्यही एउटा गजल सुनाउने अनुमति चाहेँ। सागरमा लहर झैँ मनमा ज्वार कति कति, सागरमा लहर झैँ मनमा ज्वार कति कति, नकुल्झिने विचारका तीखा धार कति कति। सागरमा लहर झैँ मनमा ज्वार कति कति, नकुल्झिने विचारका तीखा धार कति कति, नहेप मूर्ख मनुवा यो छाती छ चट्टान झैँ, नहेप मूर्ख मनुवा यो छाती छ चट्टान झैँ, जुर्मुराई उठ्नेछन् अब विचार कति कति। सागरमा लहर झैँ मनमा ज्वार कति कति। चुच्चो बुच्चो भए पनि साबुतै छन् हौसला, चुच्चो बुच्चो भए पनि साबुतै छन् हौसला, परिआए पखेटाका दरो प्रहार कति कति। न आत्तिए म हारमा न मात्तिए जितमा, न आत्तिए म हारमा न मात्तिए जितमा, सङ्घर्षमयी छ जीवन तर्नु जङ्घार कति कति। अन्तिम शेर छ। समय वेगवान छ, शरीर यो नाशवान छ, पार गर्नु छ अझै चुनौती हजार कति कति। हार्दिक धन्यवाद। पुनः एकपटक आयोजक बालकृष्ण सर र जुमन बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै यस्ता श्रृङ्खलाहरू निरन्तर चलिरहोस् भन्ने कामनाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दाइ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मन्तव्यको लागि म महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री जयकृष्ण बोगटीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं कार्यक्रम आयोजक हाम्रा जुमन किरण बहिनी। सर्वप्रथम त यत्रो ठुलो कार्यक्रम आयोजना गरी हामीलाई पनि सहयोग गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म जुमन किरण बहिनी र बालकृष्ण मेरो त साथी नै हो हैन, उसलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हाम्रा अतिथिका रूपमा आउनुभएका हाम्रा दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पुष्कर खड्काज्यू, हाम्रा महालक्ष्मी नगरपालिकाका कार्यपालिका सदस्य कुमार बैलकोटी, वडा सदस्य शशिधर पोखरेल, हाम्रा वडा सदस्य बेली सुर्खेती, हाम्रा आदरणीय कलाकारज्यूहरू हुनुहुन्थ्यो, हाम्रा सङ्गीतकार राजन दाई, यहाँ उपस्थित आदरणीय सम्पूर्ण गजलकार एवं उपस्थित आदरणीय सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार। यत्रो ठुलो कार्यक्रमको आयोजना गरेर यो वडालाई सहभागी गराइदिनु भएकोमा म पुनः हाम्रा बहिनी र आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमले समाजमा यो विकास निर्माण अरू कार्यक्रमहरू त भइ नै हाल्छ, यस्तो सामाजिक कार्यक्रमले समाजमा छरिएर रहेका प्रतिभाहरूलाई उजागर गर्ने र समाजको बारेमा एउटा नयाँ आयाम दिने, समाजमा परिवर्तन ल्याउने काम यो कार्यक्रमहरूले गर्ने भएको कारणले हाम्रो महालक्ष्मी नगरपालिकामा अहिले साहित्यिक समाज पनि छ र हाम्रो वडाको तर्फबाट त्यो साहित्यिक समाजलाई पनि हामीले सहयोग गर्ने गरिरहेका छौँ। नगरपालिकाको पनि यसमा धेरै सहयोगहरू भइ नै रहेको छ र यो हाम्रो भाइ आकाश लगायत यो बहिनीहरूले गर्ने हरेक कार्यक्रममा हाम्रो वडालाई सधैँ सम्झिरहनु भएको छ। जुन आज पनि जुन अवसर जुराइदिनु भयो त्यसको लागि म आकाश भाइ लगायत बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमले हाम्रो समाजमा नयाँ दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। विकास निर्माणको कुराहरू सँगसँगै यहाँहरूले जुन आवाज उठाइदिनु भयो, माया प्रेम लगायतका विभिन्न कुराहरू, देश निर्माणका कुराहरू मात्र होइन, अहिले भइरहेका कुराहरू, अहिले भइरहेका समाजमा भइरहेका गतिविधिहरूलाई पनि यहाँहरूले जुन लेख मार्फत र यो आवाज मार्फत समाजमा पठाइदिनु भयो भने यो नेपाल परिवर्तन हुन्छ। नेपाल परिवर्तन गर्ने जिम्मा र नेपालको विकास गर्ने जिम्मा तपाईँ हामी सबैको हो। त्यसले गर्दा यहाँहरूको आवाज नै महत्त्वपूर्ण कुरो हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरूले जब आवाज उठाउनुहुन्न सामाजिक क्षेत्रबाट, यो क्षेत्रबाट, गजल लगायत साहित्यिक क्षेत्रबाट जब आवाज उठ्दैन तब समाजको विकास हुँदैन। जो राजनीति गर्ने मान्छेहरू, सामाजिक व्यक्तिहरूलाई यहाँहरूले एउटा यो ऊर्जा र हौसला पनि प्रदान गर्ने यो कार्यक्रम भएको कारणले गर्दा आगामी दिनमा पनि हामीहरूले वडा स्तर र व्यक्तिगत रूपमा पनि मैले के कस्तो सहयोग गर्नुपर्छ, यो भाइ बहिनीहरूलाई हरेक कुराको सहयोग गर्ने वचनबद्धतासहित जो यो कार्यक्रम गरेर हामीहरूलाई जुन यो सहभागी हुने मौका दिनुभयो त्यसको लागि पनि म हाम्रो जुमन किरण र बालकृष्ण श्रेष्ठ र आकाश भाइलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो सानो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
मलाई भन्न चाहिँ आउँदैन फेरि, सुन्ने मात्र मैले।
अब हामी मायाको चिनो वितरण गर्दैछौँ। आज जसले गजल वाचन गर्नुभयो उहाँहरूको लागि। दाईहरू यसो सहयोग गरिदिनु होला।
नाम भन्नु त, नाम बोला, नाम भन्नु त।
सुशान्त केसी अभिशान्त, लक्ष्मी ढकाल,
यहाँ छ नानीलाई।
ध्रुव मधिकर्मी सर, रमेश बलामी मनु, शेखर आचार्य, आवेश मिश्र, विपिन मर्म, विमला दाहाल, कमल संघर्ष, मनोज न्यौपाने सर। यसै गरी हामीलाई मिडिया सहयोग गरिदिनु हुने छाप्रो मिडिया, नेपाली छाप्रो मिडियाका अच्युत घिमिरे सर। यसै गरी हामीलाई फोटो भिडियो खिचेर सहयोग गरिदिनु हुने राजाराम सिलवाल दाई। अब हामी लास्टमा चाहिँ हामीलाई आजको कार्यक्रम गर्न सहयोग गरिदिनु हुने महालक्ष्मी नगरपालिका वडा नम्बर 9लाई हामी मायाको चिनो प्रदान गरिदिनु हुनका लागि बालकृष्ण दाईलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी सामूहिक तस्बिर एउटा लिन्छौँ। सबैजनालाई सामूहिक तस्बिरको लागि म अनुरोध गर्दछु।